निधारमा पहेँलो रङको गोपी चन्दन धारण गरेर ज्यादा कृपा प्राप्त गरिन्छ कि राधाकुण्डको कालो रङको तीलक धारण गरेर ज्यादा कृपा प्राप्त गरिन्छ? शास्त्र, आचार्य अनि महापुरुषको यस सम्बन्धी के छ धारणा, अब त्यसबारे छोटकरीमा चर्चा परिचर्चा गरौँ। राधाकुण्डको कालो रङको तीलक धारण गर्ने कि पहेँलो रङको द्वारका चन्दन अर्थात् गोपी चन्दन धारण गर्ने? त प्रिय महानुभाव, शास्त्रमा गोपी चन्दन अनि राधाकुण्डको जुन रज छ, कुण्ड रज, दुवैलाई उत्तिकै महत्त्वका साथ उत्तिकै प्राथमिकता दिएको छ। दुवैको उत्तिकै महात्म्य वर्णन गरिएको छ। कसै कसैले मलाई यो प्रश्न पनि सोध्ने गर्नुहुन्थ्यो कि पहिला पहिला तपाईँ पहेँलो रङको टीका लगाउनुहुन्थ्यो, बडा सुन्दर देखिन्थ्यो, अहिले कालो रङको तीलक लगाउनुहुन्छ, होइन यो कालो रङको तीलक भनेको चाहिँ के हो? यस्तो किसिमको प्रश्न केही महानुभावले सोध्ने गर्नुहुन्थ्यो। कसै कसैले त के पनि सोध्नुहुन्थ्यो भन्दा, हामीले त कृष्ण भगवानले रातो रङको तीलक धारण गर्नुभएको फोटो देखेका छौँ, हो नि? यदि हामी कृष्णको फोटो हेर्दछौँ भने त उहाँले रातो रङको बडा सुन्दर चिटिक्क परेको तीलक धारण गर्नुभएको हुन्छ, ऊर्ध्वपुण्ड तीलक। यही प्रश्न सोध्ने गर्नुहुन्छ, कृष्णले त्यस्तो राम्रो रातो रङको बडा सुन्दर तीलक धारण गर्नुहुन्छ, अनि कृष्ण भक्तहरू तपाईँहरू चाहिँ किन त्यस्तो रातो रङको तीलक धारण गर्नुहुन्न भन्ने किसिमको प्रश्न पनि केही महानुभावले धेरै अगाडि गर्नुभएको थियो। त किन हामी कालो रङको तीलक धारण गर्दछौँ? बाहिरबाट हेर्दाखेरि त्यति राम्रो देखिँदैन, हो कि होइन? पहेँलो रङको तीलक त कमसेकम राम्रो देखिन्छ, तर कालो रङको तीलक त झन् राम्रो देखिन्न। अब के छ त शास्त्रीय र महापुरुषको यस सम्बन्धी विचार, जसद्वारा कालो रङको तीलक बाहिरबाट देखिँदा त्यति नराम्रो देखिए पनि भित्रबाट सबैभन्दा महिमाशाली, सबैभन्दा कृपाशाली रहेको छ। त प्रिय भक्त भागवत, विशेष गरी यो कालो रङको राधा कुण्डको रज लगाउने यो चलन गौडिया वैष्णव परम्परामा छ। गौडिया वैष्णवहरू अर्थात् चैतन्य सम्प्रदायका अनुयायी वैष्णव भक्तहरू राधा कुण्डको यो कालो रङको तीलक धारण गर्ने गर्नुहुन्छ। अब आजकल त वृन्दावनमा अन्य मार्गीहरूले पनि राधा कुण्डको तीलक, ब्रजको तीलक धारण गर्ने यो सुरुवात गर्नुभएको छ, वृन्दावनमा हामी देख्न सक्छौँ। तर मूल रूपमा चैतन्य महाप्रभुका अनुयायीहरूद्वारा नै ब्रजरजलाई आफ्नो शरीरमा अङ्कित गर्ने चलन भयो। चैतन्य महाप्रभुले आफ्नो शरीरमा राधा कुण्डको तीलक सर्वप्रथम लगाउनु भयो जब उहाँ केही भक्तहरूका साथमा श्रीधाम वृन्दावनमा आउनुभएको थियो लीलाको दौरान। त राधाकुण्डको उहाँले नै उत्खनन गर्नुभयो। त्यस समय कुन राधाकुण्ड, कुन श्यामकुण्ड, हुन त समस्त वृन्दावनै त्यो समयमा लीला स्थलीहरू अज्ञात थिए। चैतन्य महाप्रभुको कृपाद्वारा नै वृन्दावन धाम पुनर्स्थापित गरिएको हो। रूप सनातन आदि आफ्ना भक्त पार्षदहरू पठाउनु भएर अनेकौं शास्त्र लेखाउनु भयो र साथसाथै वृन्दावनमा जुन गुप्त रहेका, किनभने लामो समयको ग्याप श्रीकृष्ण लीलापछि त्यो बेलासम्म वृन्दावनको त्यस्तो धेरै पुनर्स्थापना भएको थिएन, त महाप्रभुको कृपा र उहाँका पार्षदहरूले वृन्दावनलाई पुनर्स्थापना गर्नुभयो। त जब श्री चैतन्य महाप्रभु राधाकुण्ड गोवर्धनमा लीलाको लागि भनेर जानुभएको थियो, त्यो समयमा यकिन थिएन राधाकुण्ड कहाँ थियो भनेर, सबैतिर धान खेत थियो। त चैतन्य महाप्रभु उहाँ स्वयं राधारानी हुनुहुन्छ।
र चैतन्य महाप्रभुले आफ्नो कुण्ड राधा कुण्ड त्यसलाई उत्खनन गरिबक्स्यो र त्यसपछि आफ्नो शरीरमा राधा कुण्डको तिलक धारण गरिबक्स्यो र साथसाथमा बलभद्र भट्टाचार्य, त्यस समय बलभद्र भट्टाचार्य नाम गर्नुभएका पार्षद उहाँको साथमा हुनुहुन्थ्यो र बलभद्र भट्टाचार्यलाई, बलभद्र तिमीले मलाई यो राधाकुण्डको मृत्तिका बटुल्न सहायता गर भनेर मृत्तिका बटुलेर थुप्रो मृत्तिका चैतन्य महाप्रभुले आफ्नो साथमा नवद्वीप पश्चिम बङ्गाल लिएर जानुभयो। चैतन्य चरितामृत 18.14 मध्यलीलामा यो प्रसङ्ग आउँदछ। कुण्डेर मृत्तिका लैया तिलक करिला, भट्टाचार्यद्वारा मृत्तिका सँगे करिलैला। भट्टाचार्यका साथमा मृत्तिका बटुलेर लिएर जानुभयो, प्रसङ्ग आउँदछ चैतन्य चरितामृतमा। त राधाकुण्डको यो जुन कालो रङको तिलक धारण गर्ने परम्परा यस गौडिया मार्गका स्थापक चैतन्य महाप्रभुद्वारा नै सुरु भयो। मूल गुरु स्वयं चैतन्य महाप्रभुले यो तिलक धारण गरिबक्स्यो र त्यसपछि जति पनि उहाँका भक्त पार्षदहरू हुनुहुन्छ सबैले यही राधाकुण्डको कालो रङको कुण्डरज धारण गर्न थाल्नुभयो। अब यसको प्रमाण कहाँ छ? यसको प्रमाण हामी देख्न सक्दछौँ। आज जति पनि चैतन्य महाप्रभुका भक्त पार्षदहरू, वृन्दावनका षड्गोस्वामी रूप सनातन आदि, अनि त्यसै गरी कविराज गोस्वामी, नरोत्तम दास ठाकुर महाराज, लोकनाथ दास आदि जति पनि महाप्रभुका भक्त पार्षदहरू हुनुहुन्छ, उहाँहरूको समाधिमा गएर यदि हामीले दर्शन गर्ने हो भनेदेखि उहाँको समाधिमा राधाकुण्डको कालो रङको तिलक अङ्कित गरिएको हामी देख्न सक्दछौँ। जस्तै यदि हामी राधाकुण्ड तटमा अवस्थित रघुनाथ दास गोस्वामी महाप्रभुका अनन्य भक्त पार्षद र राधारानीका अनन्य चरणाश्रित रघुनाथ दास गोस्वामीको समाधिमा गएर हेर्ने हो भनेदेखि उहाँलाई पनि राधाकुण्डकै तिलक लगाइएको छ। जीव गोस्वामीको समाधिमा जाउँ, उहाँ गोपाल भट्ट गोस्वामी लगायत सम्पूर्ण गोस्वामी वृन्दको समाधिमा गएर हामी त्यही देख्न सक्छौँ, सबैले राधाकुण्डको तिलकै धारण गर्नुभएको छ। हरिदास ठाकुरको समाधिमा जाने हो भने पनि हामी त्यही दर्शन गर्न सक्दछौँ। निश्चित रूपले त्योभन्दा अगाडि जब चैतन्य महाप्रभु वृन्दावन धाममा आइबक्सिनु भएको थिएन, राधाकुण्ड पत्ता लगाइसक्नु भएको थिएन, त्योभन्दा अगाडि उता नवद्वीपमा लीलामा गोपीचन्दनी धारण गरिन्थ्यो। त्यसकारण चैतन्य महाप्रभु जब नवद्वीपमा वृन्दावनमा आइसक्नु भएको थिएन, त्यो बेलासम्म सबैले गोपीचन्दन धारण गर्नुभएको थियो भनेर आचार्यहरू सन्तहरू बताउनुहुन्छ। तर महाप्रभु वृन्दावन धाम आउनु भएपछि चाहिँ त्यसपछि राधाकुण्डकै जुन रज छ यही नै प्रयोगमा आउन थाल्यो। त हाम्रा गौडिया आचार्य अनि कविहरूका अनुसार प्रियाजी राधारानी कालो वा श्यामल रङ देखेर अत्यन्त प्रसन्न हुनुहुन्छ, किनकि त्यो प्रियतम श्याम सुन्दरको रङ हो। जब प्रियाजी राधारानी कालो रङको कुनै चिज देख्नुहुन्छ, उहाँ प्रसन्न हुनुहुन्छ। श्रीकृष्णको शरीरको वर्ण पनि कालै रङको हो, तर त्यस्तो कालो होइन। कहिले कहिले हामी हाँडी देख्छौँ नि, हाँडी जस्तो कालो होइन, श्याम सुन्दर सुन्दर रङको कालो, हाँडी जस्तो कालो भनिएको होइन। साथै बताइएको छ किशोरीज्यूलाई कृष्णसार हरिण, गाजल, नीलमणि चुरा, निलो सारी, श्यामला नामकी सखी, मनसुने बादल, जुन झरी पर्ने समयको मनसुने बादल हुन्छ नि, मनसुने बादल, औँसी आदि पनि असाध्यै मनपर्छ। किन भन्दा यिनीहरूसँग प्रियतम श्याम सुन्दरको वर्ण अर्थात् रङ हुन्छ। त्यसैगरी प्रियतम श्याम सुन्दरलाई पनि पहेँला चिजहरू मनपर्छ, सुनको वर्ण भएका चिजहरू मनपर्छ। किन? राधारानीको नाम गौराङ्गी, तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानु सुतदेवी प्रणमामि हरिप्रिय। गौराङ्गी गौराङ्ग अर्थात् जसको शरीर खारिएको सुन जस्तो हो, त्यो पनि एकचोटि होइन, लाखौंचोटि खारिएको सुन जस्तो आचार्यहरू बताउनुहुन्छ। बडा दिव्य, बडा तेजमय, बडा सुन्दर। त श्री कृष्णलाई पहेँलो पीताम्बर मनपर्छ, उहाँको बाँसुरीको रङ पनि पहेँलै छ। यसको मतलब राधा रानीको अङ्गकान्ति मनपर्छ। राधा रानीलाई कृष्णको अङ्गकान्ति मनपर्छ, कालो रङ। प्रियतमलाई प्रियाजीको पहेँलो रङ मनपर्छ। अब यसलाई अर्को उदाहरणले पनि हामी बुझौँ। जस्तै हिन्दू समाजमा हनुमानजीले आफ्नो शरीरभरि सिन्दुर दल्नु भएको यो कथा त एकदम प्रसिद्ध छ। किन? जस्तै हामी हनुमानजीको मन्दिर देख्ने गर्छौँ जहाँ हनुमानजी पुरा राताम्य हुनुभएको छ। म पहिला पहिला जब हनुमानजीको यो राताम्य मूर्ति देख्दथेँ, मेरो मनमा प्रश्न उठ्दथ्यो, हनुमानजी त पहाड बोकेर बस्नुभएको हुन्छ हातमा, हनुमानजी किन यसरी रातो भएर बस्नुभएको छ त? त पछि सन्त महापुरुषहरूको वचनामृतबाट मैले थाहा पाएँ, बडा सुन्दर कथा रहेछ। एक समय हनुमानजी माता जानकीको दर्शन गर्न भनेर जानुभयो। त्यस समय माता जानकी आफ्नो ललाटमा सिन्दुर धारण गरेर बस्दै हुनुहुन्थ्यो। हनुमानजीले माता जानकीलाई सोध्नुभयो, हे माते, हजुरले यो किन लगाउनु भएको? त्यसपछि माता जानकीले भन्नुभयो, तिम्रा स्वामी श्रीरामलाई मैले यो लगाउँदा एकदम मनपर्छ, त्यही भएर लगाएको। जब माता जानकीको यस्तो वचन सुन्नुभयो, त्यसपछि हनुमानजी तुरुन्त त्यहाँबाट अन्तर्धान हुनुभयो, जानुभयो। अनि त्यसपछि उहाँले आफ्नो शरीरभरि भएभरको सिन्दुर ल्याएर दल्नुभयो। शरीरभरि कुनै एक ठाउँ थिएन हनुमानजीको जहाँ सिन्दुर पोतिएको थिएन, सबैतिर, सबतिर। अनि उहाँ श्रीरामको दर्शन गर्न भनेर जानुभयो। श्रीरामले हनुमानको यो राताम्य शरीर देखेर, उहाँ त भगवान हुनुहुन्छ, निश्चित रूपले उहाँलाई थाहा भइसकेको छ, तर पनि सोधिबक्स्यो, ओहो हनुमान, तिमी किन यो रूप लिएर आएका छौ? किन शरीरभरि तिमीले सिन्दुर दलेको छौ? त्यसपछि हनुमानजीले श्रीरामलाई भन्नुभयो, हे प्रभु स्वामी, माता जानकीले मलाई भनिबक्स्यो कि हजुरलाई सिन्दुर लगाएको असाध्यै मनपर्छ, त्यही भएर मैले आफ्नो जिउमा सिन्दुर लगाएको हजुरको प्रसन्नताको लागि। हजुर खुसी हुनुहुन्छ नि? हनुमान, म तिमीसँग एकदम खुसी छु, एकदम प्रसन्न छु भनिबक्स्यो। त गौडिया वैष्णवहरूको श्रृङ्गार हो यो राधाकुण्डको कालो रङको तिलक। किन? किन भन्दाखेरि राधाकुण्ड स्वयं राधारानी स्वरूप हुनुहुन्छ। राधारानीलाई कुनै पनि कालो कुरा एकदमै प्रिय लाग्छ, कालो रङ एकदम मनपर्छ। अब कालो वस्त्र लगाउनु अब त्यो त तामसी मानिन्छ, त्यस कारणले गर्दा साधु समाजमा कालो वस्त्र लगाउने चलन छैन। तर कालो तिलक, राधाकुण्डको तिलक धारण गर्न भनेदेखि यसमा छुट छ। त्यस कारणले गर्दाखेरि गौडीय वैष्णव, चैतन्य मार्गी वैष्णवहरू कालो तिलक धारण गर्नुहुन्छ। कसको प्रसन्नताको लागि? राधा रानीको प्रसन्नताका लागि। किन भन्दा हामीले बार बार चर्चा गरेका छौँ कि गौडीय वैष्णवहरू भनेको राधा भक्त, राधा चरणाश्रित, कृष्णको भन्दा पनि राधाको चरणाश्रित, राधा स्नेहिक भक्तहरूलाई नै गौडीय भक्त भनिन्छ। गौडीय भक्तहरूको एकमात्र उद्देश्य कसरी राधारानीलाई प्रसन्न पार्ने। हे राधारानी, हे करुणामयी, प्रसन्न भइदिनुहोस्, मेरो कार्यद्वारा, मेरो भक्तिद्वारा, मेरो प्रयासद्वारा हजुर प्रसन्न भइदिनुहोस्। हरेक दिनको प्रार्थना गौडीय भक्तहरूको यही हुन्छ कि राधारानी हजुर प्रसन्न भइदिबक्स्योस्। राधारानीको प्रसन्नता नै गौडीय भक्तहरूको एकमात्र काम्य, काम्य भनेको एकमात्रै मनोरथ, अरू केही छैन।
तवैवास्मि तवैवास्मि न जीवामि त्वयं विना इति विज्ञाय राधे त्वां नयमां चरणान्तिकम। महान गौडी आचार्य रघुनाथ दास गोस्वामीले विलाप कुसुमाञ्जलीमा यही प्रार्थना गर्नुहुन्छ, हे राधारानी, म हजुरकी हुँ, हजुरकी हुँ, हजुरकी हुँ, हजुर बिना म बाँच्न सक्दिनँ। त यो हो गौडिया उपासना। गौडिया उपासना राधा उपासना। त्यसकारणले गर्दा राधारानीलाई यो जुन तिलक छ, कालो रङको तिलक, यो अति मनपर्छ, एकदम प्रिय लाग्छ। र साथसाथै अर्का एक गौडिया रसाचार्य श्रील प्रबोधानन्द सरस्वती ठाकुर महाराजले राधा रस सुधानिधि श्लोक सङ्ख्या 14 मा पनि गाउनुभएको छ। राधा करावचित पल्लव वल्लरीके राधा पदाङ्क विलत्सन् मधुर स्थलेके राधा यसो मुखरमत खगावलीके राधा विहार विपिने रमतम मनोमे। बडा सुन्दर श्लोकमा राधारानीको बडा सुन्दर स्तुतिगान गर्नुहुन्छ। सबैले ध्यान दिएर सुनौ। प्रियतम श्याम सुन्दरलाई सजाउनका निमित्त राधाको कर कमलको स्पर्श पाएका वृन्दावनका लता पुष्प अनि श्री राधाको चरणरज अंकित मधुर वृन्दावन भूमि अनि राधाको यशोगानमा मत्त शुकसारी आदि पक्षीले युक्त राधा विहार भूमि श्रीधाम वृन्दावनै मेरो मनको एकमात्रै आनन्द होस्। राधा विहार विपिने रमतम मनोमे। राधा विहार भूमि वृन्दावनमै मेरो मन रमाओस्। यो हो गौडिया वैष्णवहरूको आराधना। राधारानी, राधारानीको विहार भूमि वृन्दावन, राधारानीको गुणगान, जसले राधारानीको महिमा गान गरिरहेको छ ऊ सबै प्यारो। यति एक मात्र काम्य हो गौडिया वैष्णवको। अनि साथै गौडिया उपासना भनेको रागानुगीय राधा दास्यम मञ्जरी भाव उपासना, चैतन्य महाप्रभुको अवदान। कुनै पनि युग, कुनै पनि भगवत अवतार, कुनै पनि आचार्यहरूद्वारा यो राधा दास्य मञ्जरी भाव उपासना कहिले पनि इतिहासको कुनै कालखण्डमा प्रदान गरिएन। यसको मुख्य प्रदाता भनेकै प्रेम पुरुषोत्तम प्रेम अवतारी चैतन्य महाप्रभु हुनुहुन्छ। उहाँको आविर्भाव भन्दा अगाडि यो मञ्जरी भाव, किङ्करी भाव भनौँ, राधा दास्यम यो जगतले सुनेकै थिएन। त अहिले वर्तमानमा यो राधा दास्यम, मञ्जरी भाव, किङ्करी भाव एउटै हो। यसलाई महाप्रभुले नै कृपा गरेर अन्य मार्गीहरूले पनि अपनाउन थाल्नु भएको छ। त राधा दास्यम, मञ्जरी भाव, राधानुगीय, रूपानुगीय उपासनामा राधा कुण्डको रज त अनिवार्य नै छ। यो तिलक धारण गर्नु अनिवार्य छ। हामी वृन्दावनमा पनि जो शुद्ध चैतन्य महाप्रभुको रूपानुगी मार्गलाई, मञ्जरी भाव उपासनालाई फलो गर्दै आउनुभएका जो उपासक भक्तहरू दर्शन गर्दछौँ, उहाँहरू सबैले राधा कुण्डकै तिलक धारण गर्नुभएको पाउँदछौँ। अब विश्वव्यापी कृष्ण भक्ति हरिनाम प्रचार गर्नुहुने, सारा जगतभरि कृष्ण भक्तिको आन्दोलन ल्याउनुहुने इस्कॉन संस्थापक आचार्य श्रील प्रभुपादजीले पनि बताउनु भएको छ, निसङ्कोच राधा कुण्ड तिलक लगाउन सकिन्छ। कोही एक शिष्यले सोध्नु भएको थियो, हामी राधा कुण्डको तिलक धारण गर्न सक्छौँ भनेर सोद्धा उहाँले निसङ्कोच सकिन्छ, यसमा कुनै दोष छैन भन्नुभएको छ, यसमा कुनै त्रुटि छैन। त प्रिय भक्त भागवत, अब शास्त्रीय प्रमाणमा जाउँ। जहाँ पाए त्यहीको माटो उठाएर लाउन मिल्छ त भन्ने कसैको प्रश्न उठ्न सक्छ। शास्त्र सम्मत हुनु पर्यो।
ठिक छ, राधाकुण्डको जुन रज धारण गरेर हुन्छ, ल राधा प्रेम प्राप्त गरियो, राधाको प्रसन्नता भयो, तर अब शास्त्रमा बताइएको हुनु पर्यो नि त। त शास्त्रमा स्पष्ट बताइएको छ, पद्म पुराणमा स्वयं यमराजजी बताउनुहुन्छ, सबैले ध्यान दिएर सुन्नुहोला। गोपी चन्दन वा तुलसी मृत्तिका तिलक बनाउनलाई उत्तम। गोपी चन्दन वा तुलसी मृत्तिका, तुलसी मृत्तिका भनेको तुलसीको पिँधको माटो, जस्तै तुलसीको मठ हुन्छ, तुलसी रोपेको माटो हो, त्यो पनि तिलक धारण गर्न मिल्छ। गोपी चन्दन र तुलसीको माटो तिलकलाई उत्तम। यदि ती उपलब्ध नभए पर्वतको शिखरको माटो, पवित्र नदीको माटो जस्तै गङ्गा, यमुना, गण्डकी, बिल्व वृक्षको माटो, समुद्र तटको माटो, कमिलाको घर वा तीर्थको रज लगाउन सकिन्छ भनेर यस प्रकार केही तिलकको सिफारिस गरिएको छ पद्म पुराणमा। गोपीचन्दन उपलब्ध छ भनेदेखि राम्रो। गर्गजी महाराजले गर्ग संहितामा गोपीचन्दनको महिमा वर्णन गर्नुभएको छ। निसन्देह गोपीचन्दनलाई सानो भन्न खोजेको होइन, कम महत्त्वपूर्ण भन्न खोजिएको होइन। गोपीचन्दन धारण गर्नु भनेको गोपी भाव धारण गर्नु हो, नत्र किन गोपीचन्दन धारण गर्नु? गोपीचन्दन भनेको द्वारकाको मिट्टी। शास्त्रमा प्रसङ्ग आउँदछ, गोपिनीहरू जब द्वारकामा कृष्ण मिलनको लागि भनेर जानुभयो, श्रीकृष्णका साथमा गोपिनीहरूले द्वारकामा जुन गोपीकुण्ड छ त्यहाँ स्नान गर्नुभयो र गोपिनीहरूको शरीरको जति पनि अङ्गराग छ, कस्मेटिक्स छ, ती सबै जम्मा भएर गोपीचन्दन बने भनेर शास्त्रमा वर्णन आउँदछ। तर केही रसाचार्यहरू वर्णन गर्नुहुन्छ, जति वृन्दावनको रज महिमाशाली र कृपाशाली हुनुहुन्छ, सम्भवत गोपीचन्दन त्यति महिमाशाली र कृपाशाली नहुनु होला। निश्चित गोपीचन्दन पनि गोपी भाव हो। गोपीचन्दन कुनै साधारण चन्दन हुनुहुन्न, सर्वोच्च चन्दन हुनुहुन्छ। तर पनि कृपा प्रदाताको दृष्टिले हेर्ने हो भने ब्रजरज राधा रानीको चरण धुली अङ्कित वृन्दावनको रज, राधा कुण्डको रजमा जति प्रेम र जति कृपा वर्षिन्छ, सम्भवत त्यति कृपा र त्यति प्रेम अन्यत्र वर्षिन सक्छ, अन्तको रजमा मिल्न सक्छ, यो भन्न सकिन्न। किन? यसै प्रसङ्गमा मैले एक राधा कुण्डाश्रय सन्तलाई प्रश्न सोधेको थिएँ। द्वारकाको जुन गोपीचन्दन छ, द्वारकाको गोपीचन्दनै पनि त गोपिनीहरूकै अङ्गराग हो, कस्मेटिक्स हो, त के गोपीचन्दन पर्याप्त छैन हामीलाई राधा प्रेम प्राप्त गर्नको लागि, मञ्जरी भाव प्राप्त गर्नको लागि? यसमा सहायता छैन मैले सोधेँ। त सन्तले बडा सुन्दर उत्तर दिनुभयो, निश्चित रूपले गोपीचन्दनमा पनि त्यो सामर्थ्य छ, सामर्थ्य छैन भन्न खोजिएको होइन। तर ब्रजमा अवस्थित राधा कुण्डमा सम्पूर्ण रसिक सन्तहरू आएर स्नान गर्नुहुन्छ। आज पनि हामी राधाकुण्डमा गयौँ भनेदेखि महान महान सन्त रसिकहरू भिड लगाएर राधाकुण्डमा स्नान गर्नुहुन्छ। राधाकुण्डको रज त राधारानी स्वरूप हुनु भइहाल्यो, हामीले अघि नै थाहा पाइसक्यौँ। राधाकुण्डको रज, राधाकुण्डको मात्र ब्रजको सम्पूर्ण रज एक एक कण राधा स्वरूप, राधा स्वरूप। त्यही भएर भक्तहरू ब्रजको रजलाई आफ्नो ठाउँमा लिएर पूजा गर्नुहुन्छ। ब्रजको रजको पूजा हुन्छ, किनभने राधा स्वरूप हो ब्रजको एक एक कण। तर राधाकुण्ड त स्वयं राधारानी हुनुहुन्छ, स्वयं राधारानी हुनुहुन्छ। किन भन्दा पद्म पुराणमा फेरि एक ठाउँमा बताइएको छ, स्वयं भगवान श्रीकृष्ण बताउनुहुन्छ, जसरी भगवानलाई राधा रानी प्यारी हुनुहुन्छ, त्यसैगरी राधा रानीको कुण्ड पनि उत्तिकै प्यारो छ। र यो राधा कुण्ड ब्रजगोपीहरूद्वारा सेवित र राधा कुण्डले पनि ब्रजगोपीहरूलाई सेवा गर्नुभएको कारणले गर्दाखेरि प्रियतम श्याम सुन्दरलाई राधा कुण्ड औधी प्यारो छ, औधी प्यारो छ। पद्म पुराणमा बताइयो एक श्लोक नै छ। त्यस कारणले गर्दाखेरि राधा कुण्डको रजमा गोपी भावका भक्तहरू, मञ्जरी भावका भक्तहरू, चैतन्य महाप्रभुका भक्तहरू, विश्व ब्रह्माण्डबाट सम्पूर्ण भक्तहरू आएर स्नान गर्नुहुन्छ र उहाँहरूको पनि कृपा राधा कुण्डको रजमा मिसिएको छ। आफै कृपामान हुनुहुन्छ राधा कुण्डको रज, त्यसमा पनि अझ यस्ता रसिक सन्त भागवतहरूको चाहिँ कृपा त्यसमा मिसिँदाखेरि अब त्यो कति शक्तिशाली, कति कृपामय भयो। तर हामीलाई थाहा छैन गोपी चन्दनमा त्यहाँ को को रसिक सन्तहरू गएर स्नान गर्नुहुन्छ। निश्चित रूपले स्नान गर्नुहोला, तर जति राधाकुण्डमा स्नान हुन्छ, राधाकुण्डको सेवा हुन्छ, त्यति त्यहाँ सेवा नहोला। किनकि जति पनि ब्रजाश्रयी भक्तहरू सब राधाकुण्डमै स्नान गर्नुहुन्छ। यो दृष्टिले पनि राधाकुण्डको रज अन्य सम्पूर्ण तिलक, अन्य सम्पूर्ण रजभन्दा परम महिमाशाली छ भन्न सकिन्छ। अनि त्यसैगरी हाम्रा गौडिया मार्गका परम आचार्य श्रील रूप गोस्वामीले नेक्टर अफ इन्स्ट्रक्सन उपदेशामृतमा पनि स्पष्ट बताउनु भएको छ, वैकुण्ठा जनितो वरा मधुपुरी तत्रापि रासोत्सवात् वृन्दारण्यमुदार पाणि रावण तत्रापि गोवर्धनः राधा कुण्डमेहपि गोकुलपते प्रेमामृताप्लवनात् कुर्यादस्त्य विराजतो गिरितटे सेवं विवेकी न कः। ल 9 नम्बरको श्लोकमा रूप गोस्वामी पादले बताउनु भयो, वैकुण्ठभन्दा माथि मथुरा मधुपुरी, मथुरा भन्दा माथि जहाँ रासलीला भयो वृन्दावन, वृन्दावन भन्दा माथि गोवर्धनको गिरिकन्दरा, र त्यही गोवर्धनको गिरिकन्दरामा अवस्थित राधाकुण्ड चाहिँ सर्वश्रेष्ठ हो है। किन? किनकि त्यहाँ राधा कृष्णको प्रेम लीलाले आप्लुवत भएको छ, प्रेम लीलाको बाढी आएको छ, अन्यत्र खोला बगेको छ, तर राधाकुण्डमा त प्रेम लीलाले आप्लुवत नै भएको छ, बाढी नै आएको छ भनेर भन्नुभयो। अनि को चाहिँ त्यस्तो विवेकी नर नहोला, व्यक्ति नहोला जसले राधाकुण्डको सेवा नगर्ला, राधाकुण्डमा बास नगर्ला, राधाकुण्डको तिलक धारण नगर्ला? सबै पर्दछन्। अर्का एक गौडीय आचार्य भक्तिविनोद ठाकुर महाराजले पनि गाउनुभएको छ, राधा कुण्ड तट कुञ्ज कुटीर गोवर्धन पर्वत जमुना तीर, ये सब छोड़त कहीं नहीं जाऊं, ये सब छोड़त पराण हराऊं, राधा कुण्ड तट कुञ्ज कुटीर। उहाँले स्पष्ट लेख्नु भएको छ कि म राधा कुण्डको तटमै कुञ्ज कुटीर बनाएर बास गर्छु, ये सब छोड त कहीँ नहीं जाउँ, म राधा कुण्डलाई छोडेर म कहीँ कतै जान चाहन्न, कहीँ जा, मेरो प्राण नै राधा कुण्ड हो। त गौडीय वैष्णवहरूको प्राण राधा कुण्ड। किन गौडीय वैष्णवहरूको प्राण राधा?
मोर प्राणेश्वरी राधे वृन्दावनेश्वरी तार प्राणनाथ बलि भजे गिरिधारी। यो हो गौडिया वैष्णवको मूल आराधना कि मेरी प्राणेश्वरी त राधा, बस राधा। कृष्णको त मेरी प्राणेश्वरीका प्राणनाथ हुनुभएको कारणले गर्दा कृष्ण मेरा पनि प्राणनाथ। गौडिया वैष्णवहरू सिधै कृष्णलाई हेर्नुहुन्न, राधा रानीको द्वारा कृष्णको दर्शन गर्नुहुन्छ। अन्यथा गौडिया भक्तहरू कृष्णसँग खासै सरोकार राख्नुहुन्न, राधासँग सरोकार राख्नुहुन्छ। तर राधाले कृष्णसँग सरोकार राख्दा मन पराउनुहुन्छ, राधा प्रेम प्राप्त गरिन्छ। त्यही राधा प्रेम प्राप्तिका लागि गौडिया भक्तहरू कृष्णसँग सरोकार राख्नुहुन्छ, कृष्णको गुणगान गर्नुहुन्छ, कृष्ण नाम कीर्तन गर्नुहुन्छ। के को लागि भन्दा राधाको प्रेम प्राप्त गर्नलाई। गौडिया भक्तहरूको एकमात्र काम्य भनेको राधा प्रेम, चैतन्य महाप्रभुको वरदान। त गोपीचन्दन धारण गर्ने, अब राधाकुण्डको तिलक धारण गर्ने, त्यो साधक भक्तहरूमा निर्भर हुन्छ। तर दुवै चन्दन, दुवै तिलक महिमाशाली, दुवैमा कुनै अन्तर छैन। तर कृपा र प्रेमको दृष्टिले हेर्ने हो भनेदेखि राधाकुण्डको तिलक, कालो रङको तिलक गोपीचन्दन भन्दा धेरै धेरै उच्च कोटिको।